आउने बेला भो, आउने बेला भो, भक्तजनको रक्षा गर्न आउने बेला भो, आउने बेला भो, आउने बेला भो,
भक्तजनको रक्षा गर्न आउने बेला भो,
आउने बेला भो, आउने बेला भो, आउने बेला भो,
आउने बेला भो,
भक्तजनको रक्षा गर्न आउने बेला भो,
भक्तजनको रक्षा गर्न आउने बेला भो।
जय हो। भगवानको आउने बेला भयो है। अनुहारलाई प्रफुल्लित बनाएर हाँस्दै हाँस्दै मुस्कुराउँदै ताली बजाउँदै भगवानको स्वागत गर्नुपर्छ सबले। बेलटारको ताली दुवै हात उचाली उचाली है त। आउने बेला भो, आउने बेला भो, आउने बेला भो,
आउने बेला भो,
भक्तजनको रक्षा गर्न आउने बेला भो,
भक्तजनको रक्षा गर्न आउने बेला भो,
आउने बेला भो, आउने बेला भो,
आउने बेला भो, आउने बेला भो,
दुष्टजनको संहार गर्न आउने बेला भो,
दुष्टजनको संहार गर्न
आउने बेला भो, दुष्टजनको संहार गर्न आउने बेला भो,
दुष्टजनको संहार गर्न आउने बेला भो, दुष्टजनको संहार गर्न आउने बेला भो, दुष्टजनको संहार गर्न आउने बेला
भगवानको आउने बेला हुन लाग्यो। सारा देवी देवताहरूले आएर भगवानको गर्व स्तुति गाए। अनि जाने बेलामा आमालाई भन्छन्, आमा हजुर कति भाग्यमानी हुनुहुन्छ, आज सारा विश्व ब्रह्माण्डलाई प्रलयको समयमा आफ्नो पेटमा राखेर शेषनागमाथि आनन्दले सुत्ने ती परब्रह्म परमात्मा आज हजुरको गर्भमा आएर बस्नु भएको छ। हे आमा हजुर कति भाग्यमानी। हल्ला नगरौँ है। यो संसारमा हेर्नुहोस्, आमाहरूलाई बडो भाग्यमानी मानेको छ। किन भन्दा आमाहरूले आफ्नो गर्भमा नि राम, कृष्ण, ध्रुव, प्रहलाद जस्ता महान आत्माहरूलाई आमाहरूले नै आफ्नो गर्भमा राख्नुहुन्छ। यो धरतीमा जति पनि वीरहरू जन्मिए, जति पनि धर्मात्मा जन्मिए, जति पनि पुण्यात्मा जन्मिए, सबैलाई जन्म दिने भनेकी जननी हुन्, आमा हुन्। त्यसै कारणले गर्दा आमालाई ठुलो संज्ञा दिएको छ। त्यसैले त आमालाई के भनिन्छ? मातृदेवो भव। आमा भनेकी देवता हुन्, आमा भनेकी ईश्वर हुन् भनेर आमालाई यसरी शास्त्रमा आमालाई देवताको संज्ञा प्रदान गरेको छ। आज आमाको गुणगान गाए, सबै देवताहरू गए। सुन्दर भदौको महिना आयो। अब भदौको महिनामा पनि सज्जन नदीहरूमा भगवानको स्वागत गर्नको लागि कल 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 गर्दै यमुना नदीमा स्वच्छ जल प्रवाहित भएको छ। कालः परम शोभनः भन्नुहुन्छ। काल कस्तो छ भन्दा परम शोभन, यति राम्रो समय आएको छ। नदीहरूमा, तलाउहरूमा, सरोवरहरूमा सुन्दर सुन्दर कमलको फुल फुलेको छ। वनहरूमा बिना ऋतु पनि सुन्दर सुन्दर फुल फुलेको छ। जाही, जुही, चम्पा, लता, मालती आदि नाम गरेका फुलहरू फुलेका छन्। वनमा कोइलीहरू कुहु कुहु गर्दै भगवानको स्वागत गर्नको लागि कलरव गरिरहेका छन्। ब्राह्मणहरू वेदका मन्त्र पढ्दै भगवानको स्वागत गर्न लागिरहेका छन्। कंसले निभाइदिएको अग्नि भगवानको स्वागत गर्न आफै प्रकट भएर बल्दैछ। कोही वेदका मन्त्र पढ्दै स्वाहा स्वाहा गरिराख्नु भएको छ।
त्यसै बेलामा सज्जन के भयो भन्दा सुन्दर भदौको महिना थियो, भदौमा पनि कृष्ण पक्ष थियो। कंसासुरले माता देवकीलाई जब देखो, देवकीको शरीरबाट झलललल ज्योति प्रकाशलाई निस्किएको देखे पछाडि पक्कै पनि अबको पालीमा चाहिँ मलाई मार्नेवाला मेरो काल आउँदैछ भन्ने कुरो थाहा पाएर कंसासुरले सैनिकहरूलाई खटायो, खबरदार कोही सुतौला, जन्मिने बित्तिकै मार्नुपर्छ है भनेर हात हतियार दिएर सैनिकहरूलाई द्वारमा खटाएको छ। सुन्दर भदौको महिना, कृष्ण पक्ष, अष्टमी तिथि, रोहिणी नक्षत्र, बुधबार, श्री हर्षण नाम गरेको योग, बब नाम गरेको करण जब आयो अनि रात्रिको समयमा वृष नाम गरेको लग्न आयो। त्यो लग्नमा जब भगवानको प्रकट हुने बेला आयो, त्यसै बेलामा ठिक रात्रिको 11 बजेर 59 मिनट जब गयो, तब मेरो भगवानले मायाको यस्तो जाल फैलाउनु हो, जुन मायाको जालमा सारा विश्व ब्रह्माण्डका प्राणीहरू मोहित भएर निदाए, द्वारपाले निदाए, कंसासुर निदायो, सब निन्द्रामा मग्न भए। त्यसै बेलामा ठिक रात्रिको 12 बजे देवक्यां देवरूपिण्यां, देवता स्वरूपिणी भगवती माता देवकीको गर्भबाट स्वयं पूर्ण ब्रह्म परमात्मा जसरी बिहान पूर्व दिशाबाट सूर्य उदाउनुहुन्छ, त्यसरी नै ठिक मध्यरात्रि 12 बजेको बेलामा माता देवकीको गर्भबाट भगवान पूर्ण ब्रह्म परमात्मा कृष्णचन्द्र बनेर प्रकट हुनुभयो। बोलिए कृष्णचन्द्र भगवानको, बाल मुकुन्द भगवानको। जब भगवान प्रकट हुनुभयो कस्तो हुनुहुन्थ्यो भगवान? तमद्भुतं बालकमम्बुजेक्षणम, अद्भुत बालक बनेर भगवान आउनुभयो। भगवानका चारवटा हात थिए, चारवटा हातमा एउटामा शङ्ख, एउटामा चक्र, एउटामा गदा, एउटामा कमलको पुष्पलाई लिएर पीताम्बर वस्त्र धारण गरेर भगवान जब आउनुभयो, माता पिताले भगवानको गुणगान गाए। तब भगवानले भन्नुभयो, मेरी आमा, मेरो बुबा, हजुरहरू कंससँग नडराउनुहोस् है। अब मलाई यहाँबाट लिएर हजुरहरू सिधै गोकुल जानु, गोकुलमा लगेर नन्द महलमा लगेर मलाई माता यशोदाको छेउमा छोडिदिनु। त्यहाँ एउटी कन्या जन्मेकी छिन्, ती कन्यालाई उठाएर ल्याउनु, कंससँग नडराउनु, यो कंस जस्ता दुष्टको संहार गर्न मैले अवतार लिएको हुँ भनेर भगवानले यसरी भन्नुभयो। अनि यति भनेर पित्रोः सम्पश्यतोः सद्यो बभूव प्राकृतः शिशु। आमा बुबाले हेर्दा हेर्दै प्राकृत शिशु बभूव, एउटा सानो बालकको रूपमा भगवान परिणत हुनुभयो। सानो बालक बनिनुभयो, तर च्याँ गरेर रुनु पनि भएन मेरो भगवान। रुने बित्तिकै मामाले थाहा पाइहाल्छन्। भगवान जब सानो हुनुभयो, भगवानलाई टोकरीमा राखे। टोकरीमा राखेर यसो भगवानलाई उठाएर शिरमा राख्न खोज्ने बित्तिकै हातमा लगाएको हातकडी खुलो, द्वारपाल सबै निदाएका छन्, द्वारको त्यो जेलको ढोका पनि खुलो। भगवानलाई शिरमा बोकेर त्यसै बेलामा वसुदेवजी महाराज जेलबाट जब बाहिर आउनुभयो, बाहिर आउँदा सबैभन्दा पहिले भगवानको दर्शन आकाशका मेघगणहरूले पाए, मेघ बादलले पाए। बादलहरू त खुसी भए, हामी पनि काले, हाम्रो भगवान पनि काले। बादल कालो हुन्छ हुँदैन? हामी पनि कालो, हाम्रो भगवान पनि कालो। भगवानको दर्शन पाइयो। भगवानलाई के चढाउनु? केही थिएन बादलसँग। बादलसँग के हुन्छ भन्नुहोस् त चढाउनको लागि? पानी। आकाशबाट रिमझिम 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 SIM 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 पानी पर्न थाल्यो। पानीले भगवानलाई भिजायो। भगवान जब पानीमा भिज्नुभयो, भगवानका प्राणभन्दा पनि भगवानलाई धेरै माया गर्ने हुनुहुन्छ शेषनाग भगवान। शेषनाग भगवानले जब देख्नुभयो मेरो प्रभु त सानो होइबक्सिन्छ, मेरो प्रभुलाई पानीले धेरै भिजायो भने बा मेरो प्रभु बिमारी हुनुहुन्छ। सानो बच्चालाई पानीले भिजायो भने निमोनिया हुन्छ हुँदैन? सानो बच्चालाई धेरै पानीले भिजायो भने ज्वरो आउँछ आउँदैन? माया लाग्यो शेषनाग भगवानलाई, अनि आफ्ना हजारवटा फणलाई सर फैलाइ भिजाउनु भयो। अनि भगवानलाई आफ्नो फणले यसरी छेकिदिनु भयो। छाताको काम गर्नुहुँदैछ शेषनाग भगवानले। अनि भगवानलाई लिएर जब वसुदेवजी अगाडि बढ्नुभयो, भगवान आउनुहुँदैछ भन्ने कुरो थाहा पाए पछाडि यमुनामा बाढी आयो। भगवानले यमुना महारानीलाई पनि दर्शन दिनुभयो। तब त्यहाँबाट सिधै गोकुल लिएर जानुभयो। अनि गोकुलमा लगेर नन्द महलमा लगेर भगवानलाई राखिदिनु भयो। ती कन्यालाई टोकरीमा बोकेर फेरि आउनुभयो। जेलभित्र पुग्ने बित्तिकै फेरि सज्जन पानी पर्न बन्द भयो। भक्तवत्सल भगवानको जेलभित्र पुग्ने बित्तिकै अकस्मात हातमा हातकडी लाग्यो, जेल लाग्यो। अनि ती बच्चा त च्या च्या गर्दै रुन थालिन्। त्यसै बेलामा कंसासुरले रुएको आवाजलाई सुनो, दौडिँदै आयो। आएर छोरो होला भान्जा होला मार्छु भनेको त भान्जी पछि हो। ल भान्जा जन्मिनु पर्ने ठाउँमा भान्जी पछि, भान्जीलाई भए पनि मार्छु भनेर पछार्न खोजेको त फुत्तै उडेर आकाशमा जानुभयो। अनि भन्नुहुन्छ कि मया हतया मन्द, हे दुष्ट कंस, त मलाई के मार्छस्, तँलाई मार्नेवाला त कहीँ जन्मिसक्नुभयो भनेर भनिदिनु भयो। कहाँ जन्मियो भन्दा जहाँसुकै जन्मिनुहोस्, यत्र कोवा जहाँ भए पनि जन्मिनु भएको छ, जा आफै खोज भनेर यति भनिदिनु भयो दुर्गा माताले। अनि गएर विन्ध्याचल पर्वतमा गएर बस्नुभयो। विन्ध्याचलमा गएर जुन देवी बसिन् तिनै देवीको नाम भयो विन्ध्यवासिनी। अब यता के भयो त भन्दाखेरि भगवानको जन्म उत्सव धुमधामका साथमा नन्द बाबाले मनाउनु भयो। भगवान जन्मिएको खुसियालीमा नन्द बाबाले धुमधामका साथमा नन्द उत्सव मनाउनु भयो। आउनुहोस् अब हामी पनि भगवानको जन्म उत्सव मनाऊ। हाम्रो यो गोकुलमा, हाम्रो नन्द महलमा वसुदेवजीले भगवानलाई लिएर आउनुहुँदैछ। सबैले बसी बसी भगवानको स्वागत गरौँ, कोही पनि नउठ्नु होला। कृष्णचन्द्र भगवानको ताली बजाऊ सबैले, भगवान आउनुहुँदैछ। मुस्कुराउँदै है, मुस्कुराउँदै सबैले, कालो अनुहार लगाएर होइन, हँसिलो अनुहार बनाएर भगवानको स्वागत गर्ने।
स्वागतं कृष्ण शरणागतं कृष्ण,
स्वागतम कृष्ण